नमस्कार, आज म हजुरहरू समक्ष फेरि आएँ मेरो लिटरेरी टकमा। आज म खुसी छु किन मेरो टेबलभरि पुस्तकहरू छन् नयाँ नयाँ है। र म तपाईँहरूलाई बताउँ, 53वटा सङ्घ संस्था अनि 26 पेजको विज्ञापन भएको रङ्गीन म्यागजिन है प्रकाशमा आयो भाषा मान्यता दिवसमा। ल भन्नुहोस् कुन चाहिँ होला त्यो म्यागजिन है, जसमा चाहिँ 53वटा सङ्घ संस्थाहरूले आफ्नो आफ्नो आर्टिकल दिएका छन्, आफ्नो आफ्नो कविता दिएका छन् हगि। अनि त्यहाँ शुभकामनाहरू हाम्रा एमपीहरूले दिनुभएको छ, पूर्व सांसद दिलकुमारी भण्डारीज्यूले दिनुभएको छ होइन। अनि एकदमै कलरफुल छ त्यो म्यागजिन है। त्यो म्यागजिन मेरो हातमा परेको छ। अनि त्यसमा सम्पादकको सम्पादकीय पनि निकै लामो छ है। अनि 36 वर्षको भाषा मान्यता पाइसकेको अवस्था कस्तो छ त्योहरू छ होइन। र ल भन्नुहोस् त कुन चाहिँ पुस्तक होला त? तपाईँहरूले पाउनुभयो पाउनु भएन, मैले त पाएँ र म तपाईँहरूलाई देखाउन चाहन्छु। यो म्यागजिनको नाम हो भाषा। भाषा मान्यता दिवसमा भाषा म्यागजिनको के भयो, विमोचन भयो है। र यसमा जम्मा सालबारीका वरिपरिका 53 सङ्घ संस्थाहरूले सघाउ पुर्याउनु भएको छ। बडो गजबको पुस्तक भएको छ। नेपाली भाषा संस्कृति विकास समितिले यो प्रकाशन गरेको ठुलो भव्य कार्यक्रमका साथमा सालबारीमा गोपालनगरमा यो कार्यक्रम भएको थियो। बर्सात थियो, गर्मी पनि थियो र धेरैजना हामी पुगेका थियौँ, धेरैजना पुगेका थिएनौँ है। र यो म्यागजिन, यो संस्थाको नेपाली भाषा संस्कृति विकास समिति वर्तमान कार्यकारी समितिहरूमा सल्लाहकारहरूमा हुनुहुन्छ साहित्यकार ज्ञानेन्द्र खतिवडाज्यू, मोहन ठकुरीज्यू, लीलबहादुर सुनार, भरतसिंह राणा अनि प्रेमकुमार राई। अध्यक्ष हेमन्त काफ्ले, उपाध्यक्ष राजेन छेत्री, मूल सचिव अनुप छेत्री, सहसचिव कल्याण शर्मा, संयोजक समीर ब्लोन, सांस्कृतिक सचिव। यो एउटा इम्पोर्टेन्ट कुरा छ है। अरू म्यागजिनहरूमा, अरू संस्थाहरूमा चाहिँ के छैन भन्दाखेरि संस्कृतिलाई त्यति मान्यता दिएको छैन। यहाँहरूले चाहिँ संस्कृतिलाई पनि मान्यता दिएर सांस्कृतिक सचिव पनि राख्नुभएको छ महेन्द्र कुमार थापा, सांस्कृतिक सहसचिवमा जीवन गुरुङ, कोषाध्यक्ष विवेक राई, कार्यकारी सदस्य भीम शर्मा, भीम थापा, आलोक छेत्री आदि छन्। त अनि त्यस दिनको मञ्च चाहिँ कसलाई समर्पण गरिएको थियो भन्दाखेरि इन्द्रबहादुर राईलाई सन् 24मा गरेको थियो भने यस वर्ष 26मा चाहिँ 25मा सानो लामा मञ्च बनाइएको थियो भने 26मा चाहिँ भाषा आन्दोलनको निर्णायक नेतृत्व जनचेतना नरबहादुर भण्डारी मञ्च भनेर राखिएको थियो। अनि यो म्यागजिनको पेपरहरू पनि ग्लसी एकदमै राम्रो छ है। र यहाँभित्र भएका कुराहरू पनि धेरै धेरै राम्रो छ। सबै कुरा मैले पढिदिएँ भने त तपाईँहरूले किनिदिनु हुँदैन होला है। यो किनेर पढ्नुपर्ने हुन्छ। यसको 200 रुपियाँ दाम राखिएको छ। तर जब म भाषा म्यागजिनको कुरा गर्दैछु भने होइन, भाषा पत्रिकाको कुरा गर्दैछु भने मैले यहाँ दुईवटा कविताहरू पाएको छु। दुई तिनवटा कविता छ, त्यसमा दुईवटा कविता चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु। एउटा त छ भाषा कविता है, नरबहादुर छेत्री, दार्जिलिङ तराई अपार्टमेन्ट सालबारी। उहाँ चाहिँ दार्जिलिङ तराई अपार्टमेन्टको बाट हुनुहुँदो रहेछ है। उहाँहरूको नामको तल चाहिँ आफ्नो आफ्नो संस्थाको नाम पनि लेखिएको छ। बडा गजबको लागि यो कुरा चाहिँ है। मैले पनि एक समयमा सोचेको थिएँ सिलगढीमा भएको सङ्घ संस्थाहरूको बारेमा एउटा पुस्तक लेख्नु पर्यो भनेर, तर यति धेरै रहेछन्, यति धेरै रहेछन् कि सङ्घ संस्थाहरू, म त लेख्नै सकिनँ, त्यति मेरो अर्थले नै नभ्याउला जस्तो भयो, तसर्थ मैले लेखिनँ। र त्यस्तै खालको ढाँचा चाहिँ मैले यो म्यागजिनमा पाएँ, जहाँ चाहिँ 53वटा सङ्घ संस्थाहरूले को सहयोगमा भएको थियो। र त्यहाँबाट एउटा कविता म हजुरहरूलाई सुनाउँछु।
कवि हुनुहुन्छ नरबहादुर छेत्री। उहाँको कविताको शीर्षक छ भाषा। मोहनी छ मेरो भाषामा, सुटुक्क पस्छ, हृदयमा थुचुक्क बस्छ। चकित पर्छन् पाहुनाहरू मेरो बोलीको माधुर्यमा, लट्टिन्छन्, मक्ख पर्छन्। डाँफे चरी र लाली गुराँसले पनि यही भाषाको छारीमा मनका तरङ्गहरू पोख्छन्। मेरो गौरवमय पहिचान बनेर यो भाषा त भारतको संविधानको पानामा सजिन्छ। मेरो श्वासको सुगन्ध बनेर मेरो नसा नसामा रगत भई बगेर मलाई जीवन्त राख्ने मेरो भाषा। मेरा आमा बाबा जस्तै पूजनीय छ मलाई मेरो प्यारो भाषा। मेरो उच्च स्वाभिमान, मेरो अनमोल अभिमान, मेरो सशक्त अस्तित्व नेपाली भाषा मेरै प्राण भाषा। एकदमै गजबको छोटो कविता, गजबको कविताको चाहिँ खुबी के हुन्छ भने नि, तपाईँ कुनै पनि समय 1-2 मिनटमा पनि प्रकाश गर्न सक्नुहुन्छ, आफ्नो हृदयको व्यथा है उद्गार पोख्न सक्नुहुन्छ, कुनै बिम्बद्वारा पनि पोख्न सक्नुहुन्छ, अहिले नै घटेको घटनामा पनि तपाईँ लेख्न सक्नुहुन्छ होइन। र यो कविताको एउटा के हो, खुबी हो। हुन त कविता पाठ गर्दा मानिसहरू आफ्नो कविता सुनाएर अरूको नसुनी जान्छन् भन्ने कहावत त छ है, तर पढ्नमा र वाचन गर्नमा कविता जति वाचन गर्न मजा आउँछ, मलाई लाग्दैन त्यो लघुकथामा पनि त्यति मिठास हुन्छ है। त्यसरी नै मैले बाँच्ने शिक्षा एउटा कविता यहाँ भेटेँ। यो चाहिँ प्रगति वेलफेयर सोसाइटी मेथीबारीको, उहाँकै अर्को कविता पनि छ, तर त्यो चाहिँ म पढ्दिनँ। यो चाहिँ बाँच्ने शिक्षा चाहिँ म पढ्न चाहेँ, प्रेम कुमार राईज्यूको, कवि प्रेम कुमार राईज्यूको। साउनको झरीले मलाई आँसु झार्दै भए पनि बाँच, फुलेको फुलले भन्छ मलाई म जस्तै मुस्काएर हाँस बाँच, निलो आकाशले भन्छ मलाई म जस्तै विशाल भई झुक, विस्तृत धरतीले भन्छन् मलाई म जस्तै धैर्य गरी सह, टिस्टा र रङ्गीत भन्छन् मलाई हामी जस्तै गतिशील बन, कञ्चनजङ्घा भन्छ मलाई म जस्तै अटल धीर र वीर बन, चिसो पवनले भन्छ मलाई अहर्निश निरन्तर चलिरहँ, मस्त कोइली वनमा भन्छे सधैँ मधुर गीत गाइरहँ, नभमा उड्ने पक्षीले भन्छन् उच्च आकाशको लक्ष्य राख, सागरको गहिराईले भन्छ मलाई सिपको मिठो मोती चाख, सिपको मिठो मोती चाख। आहा, प्रेम दाईको कविता साह्रै राम्रो है। र यहाँ भाषा मान्यता पाउँदाखेरि कतिको सङ्घर्ष गर्नु परेको थियो, यो 36 सालपछि हामी भाषाको निम्ति के गरिरहेका छौँ भन्ने प्राय प्राय सबैले नै आफ्नो आर्टिकलमा लेखेका छन् है। अनि यो विभिन्न समाज सङ्घ संस्थाहरू किन खुलियो त भन्दाखेरि हामी यस्तै सङ्घ संस्थाहरूमा नै बाँचेका छौँ। यही सङ्घ संस्थाहरूले नै हाम्रो कलालाई अघि बढाउँछ अघि। अनि कलाको क्षेत्रमा भन्नुपर्दा नटराज कला केन्द्र सालबारीले निकै राम्रो काम गरिरहेको छ। उहाँहरूको शैक्षिक स्तरहरू पनि धेरै रहेछ। उहाँहरूले नानीहरूले धेरै परीक्षाहरू दिएर अघिसम्म बढ्न सक्ने उहाँहरूकोमा सङ्गीतमा होइन, नृत्यमा आदिमा कलामा गर्न सक्ने रहेछन्। अनि उहाँहरूको संस्थाहरू अरू संस्थाहरूसँग जडित छ, जसले ती नानीहरूलाई सर्टिफिकेट प्रदान गर्दछ, परीक्षाहरू हुन्छ। यो बडा गजबको कुरो यो पनि यहाँ चाल पाइयो। अनि कसैले पनि नटराज कला केन्द्र सालबारीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले गर्न सक्नुहुन्छ आफ्ना नानीहरूको निम्ति है। र हामीलाई लाग्छ सिलगढी र जलपाइगुडी माझ मात्रै थुप्रै संस्थाहरू छ होला भनेर, तर यहाँ त सालबारीमै मात्रै अब कति छन् होला, त्यसमध्ये 53वटा संस्थाले यसमा के गरेको छ, भाग लिएका छन्। अनि उनीहरूको जुन चाहिँ एड विज्ञापन छ नि सबै कलरफुल छ। 36वटा पन्नामा त उनीहरूले एडै बटुलेका छन् भनेपछि कति परिश्रम गरेका छन् त होइन। र यसरी पनि हुँदो रहेछ भन्ने एउटा उदाहरण उहाँहरूले देखाएका छन्। अनि कार्यक्रम पनि भव्य र सभ्य थियो, एकदमै राम्रो, एकदमै खुसी लाग्दो र कुनै प्रकारको त्यहाँ बोरिङ हुने कुरा नै थिएन है। लौ त, यो म्यागजिन सालबारीमा यो संस्थासँग है गएर तपाईँहरू सम्पर्क गर्नुहोला, लिनुहोला। यसले तपाईँहरूलाई शोध कार्यहरूमा पनि सहयोग पुर्याउनेछ, किनभने 53वटा सङ्घ संस्थाको संयोजना एउटै पुस्तकमा पाउनुहुन्छ भने निश्चय नै नेपाली भाषाका विद्यार्थीहरूको निम्ति यो निकै राम्रो जर्नल जस्तो भएको छ है।